Hello everyone, welcome and welcome back to my another vlog. This is me Bandana Koyuma Rohini. साथीहरू, अहिले चाहिँ म कामतिर जाँदैछु। म चाहिँ उठ्नु बित्तिकै निन्द्रामा चाहिँ काममा जाँदैछु। अनि साह्रो बिजी छु म हो साथीहरू आजकल हामी चाहिँ। अनि तपाईँहरू एकदम सन्चो सुबिस्तै हुनुहुन्छ होला। म चाहिँ त्यस्तो धेरै सन्चो छुइनँ, पुरा मेरो चाहिँ हात खुट्टा दुखिरहेको छ अनि जिउ शरीरहरू दुखिरहेको छ काम लास्टै भएर। अनि हिजो नुहाउनु पनि पाइएको थिएन, अन्त चाहिँ हिजो बेलुकी नै नुहाइधुवाइ गरेर सुतेको हो। आँखाहरू पुरा निद्रा नपुगेर सुन्निरहेको छ हो मेरो चाहिँ। अनि बेलुकी पनि 9:30 बजिहाल्छ, अनि त्यही भएर चाहिँ आँखाहरू सुन्निरहेको छ। के गर्नुभएको किनकि अनि आज चाहिँ सायल नजाने अरे, त्यहाँ अर्को दिदी पनि नआउने अरे, आउनुहुन्छ होला आउनु चाहिँ, तर अलिक भरैतिर मात्रै आउनुहुन्छ अरे नि त। अनि त्यही भएर चाहिँ आज चाहिँ गएर होलटेल आदि होल काम चाहिँ सक्नुपर्ने होला। अनि पुरा मेरो चाहिँ भुँडीहरू पनि दुखिरहेको छ, ग्यास्ट्रिक पनि छ नि त मलाई, अनि त्यही भएर भुँडीहरू पनि अति दुखिरहेको छ। अनि यहाँ चाहिँ मैले मेरो ड्रेस बोकिरहेको छु, अनि आँखामै घाम पऱ्यो हो। अनि मेरो अस्ति अस्तिको कामको भिडियोहरू त हेर्दै हुनुहुन्छ होला, हामी कति बिजी छौँ भन्ने कुरा तपाईँहरूले त्यहाँबाट पनि थाहा पाइहाल्नुहुन्छ। अन्त चाहिँ के हो त्यही हो। अनि माया चाहिँ गर्नु नछोडिदिनु होला, पुरानो भिडियोजहरू पनि गएर चेकआउट चाहिँ गरिदिँदै गर्नु होला। अनि अहिले चाहिँ म चाहिँ यहाँ सूर्योदय बोर्डिङ चोक आइपुगिसकेँ। यो चाहिँ यहाँ चाहिँ क्रिस्चियनहरूको पनि स्कुल भन्दै भन्नु हुँदै थियो होला पनि सायद। म चाहिँ ओह्रै आइपुगिसकेँ। पुरा मेरो खुट्टाहरू दुखिरहेको छ, ग्यास्ट्रिकले मलाई एकदम धेरै गाह्रो बनाउँछ। अनि त्यही भएर अनि छुट्टी चाहिँ हुँदैन क्या, हामीले काम गर्ने ठाउँमा चाहिँ छुट्टी हुँदैन, अनि हो कामको काम हो। अनि त्यही भएर हिजो शुक्रबार पनि छुट्टी नहुँदो रहेछ। अनि आज शनिबार हो, अनि आज चाहिँ म जाँदैछु, छुट्टी पनि छैन। इनकेस आफूलाई छुट्टी चाहियो भने अनि बिरामी भयो भने चाहिँ छुट्टी दिनु हुँदो रहेछ। अनि त्यही हो, नत्र त्योभन्दा उपरान्त छुट्टी पनि मिल्दैन। अनि म चाहिँ दिउँसो के के देखाउँछु भन्नु, देखाउनु त के नै हुन्छ, त्यही हो, गयो अर्डर लियो यताउता हुन्छ। अनि त्योभन्दा म बिहानको काम चाहिँ आज चाहिँ म बिहानको काम के के गर्छु भनेर चाहिँ देखाउँछु। गएर चाहिँ म टेबलहरू पोचाहरू हान्नुपर्ने हुन्छ। अनि त्यही हो भन्ने बानी भएको छ। अनि आजको वेदर देखाउँछु पछाडि, एकदम सुपर देखाइरहेको छ साथीहरू। वेदर देखाउँछु म तपाईँहरूलाई। वेदर चाहिँ यस्तो बबाल छ हो, यहाँ कुकुरहरू चाहिँ दामी गरिरहेको छ। गर्मी चाहिँ लास्टै छ है आजकल, है बब्बाल देखिरहेको छ। यो लाइन भयो, अनि यताबाट जानुपर्छ। अनि तपाईँहरूलाई म एकछिन बजार लाइन पनि देखाउँछु। त्यो चाहिँ हाम्रो बजार लाइन भयो, हाम्रो नमुना मार्ग। बिहान त कोही मान्छे हुँदैन त्यस्तो धेरै, मर्निङ वकको लागि चाहिँ हुन्छ। यता जानुपर्छ हो हामी चाहिँ। अनि यो बर्गर हाउस भइहाल्यो, यो बर्गर हाउसदेखि यहाँ सिद्धार्थ ब्याङ्क छ। अनि सिद्धार्थ ब्याङ्कदेखि भित्र छिर्नुभयो भने चाहिँ ठ्याक्कै हाम्रो लोकेसन आउँछ, हामीले काम गर्ने ठाउँ। अनि म चाहिँ यहाँ छु, लोकेसनमा आइपुगेँ म चाहिँ। अनि त्यही हो, म तपाईँहरूलाई मैले आज चाहिँ काम गरेको देखाउँछु। देख्न सक्नुहुन्छ मेरो आँखा नि अझै सुनिरहेको होला। म तपाईँहरूलाई मैले काम गरेको सट्टसँगले चट्ट लगाएर देखाउँछु है त।
I don't really know what comes next. I'm just doing my best, even though I'm so stressed out. Everything just feels like a test that I fail, so depressed when I can't seem to get out.
म चाहिँ यहाँ पुरा कामहरू गरेर बसिरहेको छु होइन। अनि मलाई धम्क्याउँदैछ यहाँ त्यो काली दिदीले चाहिँ।
के खाने?
अनि यहाँबाट चाहिँ के खाने तपाईँ?
म त अहिले एकछिनमा खान्छु नि। के गरेको यो?
कति बेला
ए भिडियो बनाएको छ, कालो न कालो नलायो है, कालो देख्यो उता राख न।
के हुन्छ त हौ अन्त, आफू जे हो त्यही त देखिने हो नि।
जाउ न त्यहाँ खाजा खानेमा भनिहाल।
हेलो साथी हो, म चाहिँ चटपटे खाँदैछु यहाँ
कसले बनाइदिनु भएको चटपटे?
दिदीले।
कति बनाइदिनु पर्छ? उसले त पुरा एक थाल खाँदो रहेछ मैले भन्दा धेरै। आयो हाँसै उठ्छ होइन त। अनि भन,
साथीहरू भिडियोमा चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला है,
अनि
र सब्सक्राइब
खोइ के खानु हौ? सिङ्गडा कहाँबाट
मुसुक्क हाँसिदिनु होला है भ्लगमा चाहिँ।
खाम न? कहाँ हो? कहाँ हो सिङ्गडा?
उहाँ ठेला छ नि, यहाँ चिया पाउने ठेला, मिठो बनाउँछ सिङ्गडा हो त्यहाँ खाने।
अनि मेरो पनि पैसा आउने बेला भयो दिदी, मैले भ्लग बनाएको।
उसको पैसा आउँछ अरे हौ।
लु जा, उहीँ सब्जी पनि थपी थपी खाएर चाहिँ उतै बसेर दुईवटा दिन्छ अनाइन्छ नि, दुईवटा।
हेलो साथीहरू, मेरो दिदी चाहिँ खाजा खान आँट्नु भएको छ है।
मजाले
ल गुड बाई।
लु खा जाऊ न, खा यहीँ लिएर खाँदा हुँदैन, म भन्छु त्यहाँ। अझै सिङ्गडा ल्याउनु गएको, आन्टीले 50 रुपियाँ दिनुभएको छ। साथीहरू अहिले चाहिँ यहाँ फेरि
त्यो हामी चाहिँ हिँड्छौँ बाटोमा। हेलो साथी हो, ठिकै हुन्छ होला।
अहिले चाहिँ म चाहिँ आन्टीको लागि झ्याउमुरी लिनुको लागि यता बजार आएको छु, ड्रेसमै आएको छु। अनि गर्मीले पिलित्त भयो, कति भएको थियो म यसरी बाहिर ननिस्केको भने 5-6 दिन भएको थियो। आनन्द फिल हुँदो रहेछ। अनि सधैँभरि हिँडिराख्ने बानी हुँदा चाहिँ पुरा झ्याउ लाग्छ हो। अनि
हेलो साथी हो,
तिम्रो नाम के हो भन्छ?
रुचिका
के अरे
परियार।
तिम्रो अर्कै नाम भन्नु हुँदैथ्यो त,
हेलो साथी हो, हामी चाहिँ हिँड्दैछौँ यता आमाको लागि चटपटे लिनु, के के लिनुको लागि त्यही भएर हामी बजार आएको छौँ।
भन गीत गाइदेऊ एउटा। अनि
त्यसो अहिले एकछिन हामी जान्छौँ दोकान।
अहिले चाहिँ कहाँको दोकान गएको हामी?
हामी चटपटेको
पुरा नक्कली छ है ऊ चाहिँ हो,
होइन,
नक्कली नै हो भने तिमी होइन? नक्कली छ।
हामी चाहिँ
अनि गाजलहरू लगाएको रहेछ हो। अघि उसले अनि मलाई सोधेको थियो गाजल लगाएको छ यता त्यता भन्नु हो,
यता हामी बजारहरू आइपुगिसक्यौँ।
टिका पनि लगाइराखेको छ।
खै हेरौँ साथीहरू,
एकछिन कहाँ हेर्नु मिल्दैन नि अहिले। हामी चाहिँ यहाँ चटपटे
हामीलाई कति खुसी लागेको छ है दिदी
किन
बजारहरू। हेर्नु साथी हो, यहाँ चाहिँ भिड भइरहेको छ है। हेर्नु साथी हो, यहाँ
अङ्कल झ्याउमुरी बनाइदिनु न, झ्याउमुरी
हेर्नु साथी,
नगर्नु न हौ प्लिज। यहाँ चाहिँ ऊ चुमुक चुमुक गरिरहेको छ है।
हेर्नु साथी हो, यता चाहिँ भिड भइरहेको।
यहाँ चाहिँ यो अङ्कलहरूको सधैँ हामी यहीँ खानु आउँछौँ। अनि अहिले चाहिँ हामी भ्याउँदिनँ नि त, अनि त्यही भएर चाहिँ आउँदिनँ पनि। कति भयो मैले नखाएको। एकदम मिठो बनाइदिनु है अङ्कल, 50को। नगर न हौ नानी, कति चुरमुस चुरमुस गर्छ हौ त। चुरमुसी राखिदिन्छु ल नाम। नक्कली पनि एकदम नक्कली, चुरमुसी पनि एकदम चुरमुसी। हेर न ऊ फेरि ऊ
हेर्नु साथी हो,
रेखा थापाको जस्तै छ है पोत हेर्दा नि। रेखा थापा तिमी?
होइन
अनि
हाम्रो साथीहरू अहिले चाहिँ यहाँ भिड भइरहेको छ है। यहाँ हेर्नुहोस् त, यहाँ हेर्छु त, हेर्नुहोस् त।
नगर्नु नि, यस्तो गर्नु मिल्दैन। अब एकछिन फर्किने बेला भेटौँला। धेरै समय पछिको यो दृश्य। अहिले चाहिँ पसलहरू बन्द हुन थालिसक्यो। छिटो हिँड कुद। सब दोकानहरू खुल्ला भइरहेको छ। अहिले कति बजी बन्द हुन्छ हौ? अगाडि अगाडि हिँड त, म तिमीलाई देखाइदिन्छु। ऊ चाहिँ पुरा इन्ट्रेस्टेड भइरहेको छ हो भिडियो बनाउनु। यस्तो भइरहेको छ हौ, गाह्रो भइरहेको छ। भन अरू केही।
हेलो साथीहरू, हामी चाहिँ यहाँ विशाल बजार आएको छौँ।
इस चटपटे चाहिँ झ्याउमुरी चाहिँ यहाँ छ है।
हामी चाहिँ घर फर्किँदैछौँ। हाम्रो लागि सबैले लाइक र सब्सक्राइब गरिदिनु होला।
मुन भ्याल्यु माथि छ।
र आकाशहरू त आज त फाल्टै भइरहेको रहेछ त हौ। यो लाइन चाहिँ हाम्रो ब्याक लाइन हो, अनि हामीलाई काम गर्ने ठाउँ चाहिँ यता माथिबाट जानुपर्छ। बोलेको बोलेको साथी एक्लै बोलेछ, बौलाएको छ हौ यो नानी, बौलाएको रहेछ। उसको नाम चाहिँ आजदेखि चुर्मुसी राखिदिएको छु है मैले नाम, चुर्मुसी। लास्ट गलिन्छ साथीहरू, दिनभरि काम गर्दा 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 कम्मरै झर्छ मेरो त, पुरा झरिसक्यो। झर्ला है नानी चाहिँ पाइदियो, कति चकचक गरेको होला हौ, छोरी मान्छे हो, छोरा मान्छे पनि चकचक गर्छ, छोरी मान्छे पनि चकचक गर्दो रहेछ। साथीहरू म चाहिँ अहिले फर्किँदैछु यहाँ फुटी खाँदै। यो फुटी त पुरा कस्तो नमिठो नमिठो भयो मलाई त, अँध्यारो भइसकेको छ। अनि अहिले चाहिँ 9:30 भइसक्यो। अनि आज चाहिँ साहिल आउनु भएन, अनि एक्लै भएमा एक्लै बिच बाटोमा हिँड्दैछु। लास्ट खुट्टाहरू दुखेको छ साथीहरू, यति धेरै खुट्टा दुखेको छ, पुरा अँध्यारो रहेछ है। म चाहिँ कति 9:14, 14मा हिँडेको, अहिले चाहिँ यहाँ चाहिँ म कति 9:20हरूतिर आइपुगिसकेँ। अनि अब चाहिँ रुम छेउ आइपुग्नु लाग्यो नि त। अनि उतापट्टि चाहिँ यस्तो लाइटहरू नै राखेको छैन र अँध्यारो छ, अनि यतापट्टि चाहिँ लाइटहरू राखेको छ। हाम्रोमा चाहिँ कति 8:30तिरै चेन गेट लगाइदिन्छ। म मात्रै होला यसरी राति काम गरेर फर्किने, कोही छैन बाटोमा, तर्साउने जस्तै हिँडिरहेको छु म। अनि अहिले चाहिँ रुम छेउ आइपुग्नु लागिसकेँ, पछाडि देख्न सक्नुहुन्छ। यसो मलाई तर्साउनु भएको छैन। खुट्टाहरू यति धेरै दुखेको छ, यति धेरै दुखेको छ, त्यो कति काम गरिन्छ, यति धेरै काम गरिन्छ, होल राउन्ड भ्याउनुपर्छ क्या। कसै कतिले कहिले काहीँ चाहिँ आफूले धन्दा धुनु पनि पर्छ होइन, फ्री भएको बेलामा, अनि कुद्नुपर्छ मेन कुरा। अनि मलाई त यस्तो फिल भइरहेछ, म ज्यादा झन् घटे जस्तो लागिरहेको छ, जोख्नुपर्ने स्थिति हुन्छ। अब फेरि यहाँ लाइनै छैन हो, एकैचोटि उहाँ फर्केर छ। अहिले चाहिँ म यहाँ लाइफ लाइनको होस्टेल छेउ आइपुगिसकेँ। अनि साहिल चाहिँ आउँछु भन्नुहुँदै थियो दिउँसो, अनि उसलाई गाह्रो भयो होला, अनि त्यही भएर आउनु भएन। ऊ त मजाले बस्यो आज, उसको दिन त एकदम रमाइलो भयो, रमाइलो। अँध्यारो भयो पुरा। आज चाहिँ यस्तो गर्मी, यस्तो गर्मी, ओ my God, सोच्नु पनि। हेलो, यहाँबाट चाहिँ हेलो भन्नुहुँदैछ। यस्तो गर्मी चाहिँ, यस्तो गर्मी सोच्नु पनि सकिँदैन थियो कि यति धेरै गर्मी। यहाँ चाहिँ लाइफ लाइन हस्पिटलको उयो छ क्या, होस्टल होला सायद, त्यहाँबाट चाहिँ हेलो भन्ने हुनुहुन्छ। मेरो रुम चाहिँ आइपुगिसक्यो। अनि यो फुटी चाहिँ यस्तो कस्तो के खालको भन्नु, यो त अनारको रहेछ, अनार अनार टाइपको। यसको पनि हत्या भइसक्यो। अब म चाहिँ मेरो रुम यस्तरी थ्रो गर्दै मैले यहाँ बाटोमा मार्छ होला। अब चाहिँ केही डर पनि छैन यहाँ, मलाई डराउनु पर्ने जरुरी नै छैन साथीहरू। म रुम आइपुगिसकेँ, बोल्दै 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 भए पनि मात्र मान्छेहरू हिँड्छ फेरि अँधेरी रातमा। चेन गेट लगाएको थियो भने दाइलाई फोन गर्नुपर्ने स्थिति हुन्छ। उफ, घर आइपुग्दा 10 बज्छ, नुहाइधुवाइ गर्दा 10:30 बज्छ। गाह्रो छ साथीहरू, गाह्रो छ कोहीमा रोहिणीलाई गाह्रो। म चाहिँ अब रुम फाइनली रुम आइपुगिसकेँ। हाम्रो यता रुमको मान्छेहरू चाहिँ सुतिसक्यो होला। त्यही हो साथीहरू, आजको दिन चाहिँ मेरो यसरी नै बितेको छ। अब अर्को भ्लगमा।